तत्कालीन पञ्चायत सरकारले हंसपुर अर्घाखाँचीको जुलुके गाविसको नौमुरे गाउँको नामबाट आयोजना सुरु गरेको भए पनि बहुदल आएपछि काम रोकिएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भई भारत भ्रमणमा गएको बेला भारत सरकारले उपहार स्वरूप आयोजना निर्माण गरिदिने प्रतिबद्धता जनाएको थियो। तर दाहाल नेतृत्वको सरकार लामो समय टिक्न नसक्दा आयोजना निर्माणको काम प्रतिबद्धतामा सीमित भएको स्थानीयवासी बताउँछन्।
40 सालबाट यो सर्भे सुरु भएको हो र यो नामाङ्कन समेत पनि हामीले राख्यौँ। त्यसपछि निरन्तर यो चर्चा हल्ला बन्छ बनाइन्छ भनेर चाहिँ चर्चा हल्ला चाहिँ भइरह्यो। तर यसलाई चाहिँ जुन गतिमा अगाडि जान पर्थ्यो यो आयोजना, त्यो गतिमा अगाडि गएको लागेन। हुन त यो क्षेत्र वामदेव गौतमको क्षेत्र पनि हो, डाक्टर दुमन सिंह थापाको क्षेत्र पनि हो। चुनावका बेलामा असाध्यै कुरा बनाइन्छ, बनाउनु पर्छ भनेर उठान गर्ने, त्यसपछि नबन्ने भइरहेको छ।
यहाँ बम ब्लास्टिङदेखि लिएर ड्रिलिङ मेसिनहरू आएर यहाँका चट्टानहरू, यहाँका पहिराहरू, यहाँका जङ्गलहरू खोल्ने काम भयो, बम ब्लास्टिङ गर्ने काम भयो, यहाँ हेलिकप्टर समेत आउने काम भयो र 46 सालमा जब जब बहुदल घोषणा भयो तब तब यहाँका कर्मचारीहरू भ्याइ नभ्याइ गुम्ला कुटुरा बोकेर काठमाडौँ फर्किने काम भयो। त्यसपछि लगातार रूपमा यो वा त्यो न्युमा, यो वा त्यो बाहनामा यसलाई अनुसन्धान गर्दैछौँ भन्ने बाहनामा हामीले यहाँ आएको देखेका छौँ।
हरेक निर्वाचनको बेला अर्घाखाँची र प्युठानका नेताहरूले पनि आयोजना सम्पन्न गर्न पहल गर्ने प्रतिबद्धता जनाए पनि काम भने सुचारू हुन सकेको छैन। अथाह सम्भावना बोकेको आयोजनाको व्यवस्थाले गर्दा स्थानीय नागरिक भने निरुत्साहित हुँदै गएका छन्।